विभिन्न टुल्सहरूको बारेमा हामी धेरै फ्यामिलियर भइसकेका छौँ। जस्तै अब हामीले गुगल क्लासरुम भयो, गुगलको फर्म भयो, गुगलको अघि नै सरले साइटको कुरा गर्नुभयो, विभिन्न कुराहरूमा हामी धेरै फ्यामिलियर भइसकेका छौँ। अब यहाँ थोरै यो गुगल डकको बारेमा पनि हामी अलिकति कुरा गर्नुपर्छ। हामीले वर्ड, एक्सेल, पावर पोइन्ट पढ्यौँ र यो वर्ड, एक्सेल, पावर पोइन्ट के हो त भन्ने यो प्रोग्रामहरू जस्तै यो ट्रेड नेम हो यसको। जस्तै माइक्रोसफ्टको वर्ड भन्छौँ हामी, माइक्रोसफ्टको एक्सेल भन्छौँ, पावर पोइन्ट भन्छौँ। त्यस्तै अब त्यो यसको भनौँ न जेनेरिक नेम हामी जसलाई भन्छौँ, अब वर्ड प्रोसेसर भन्छ। वर्ड प्रोसेसरको सफ्टवेयरको नाम एउटा चाहिँ माइक्रोसफ्टले बनाएको वर्ड हो। त्यस्तै चाहिँ एक्सेल पनि एउटा सफ्टवेयरको नाम हो, त्यस्तै पावर पोइन्ट पनि एउटा सफ्टवेयरको नाम हो। त्यही भएर एउटा यो गुगलले पनि आफ्नो यो टुल्सहरू बनाएको छ। यो टुल्समा र जेनरल टुल्समा के फरक छ त भनेर यहाँ हेर्नु त, यो हाम्रो जेनरल टुल्स चाहिँ के हुन्छ भने अफलाइनमा काम गर्न सक्छौँ हामी, र गुगलको के हुन्छ भने हामीले अनलाइन बेस हुन्छ। र यसको गुगल टुल्सको अर्को बेनिफिट के हुन्छ भने हामीले सेयरिङ गरेर काम गर्न सक्छौँ। एउटै डकुमेन्टमा हामी सबैजना सर मिसहरू बसेर काम गर्न सक्छौँ। एउटै जस्तै अब हामी मार्क लेजर भरिरहेछौँ भने अब अहिलेको अनलाइनको कन्टेक्स्टमा कुरा गर्दाखेरि चारजना टिचर चार ठाउँमा छौँ। अब एकजनालाई ल यो मार्क इन्ट्री गरिदिनु भन्दाखेरि अब एकजनालाई लोड बढ्यो। अब हामीले सेल्फ एक्सेलमा गएर सबैजना सेयर गरेर गऱ्यौँ भने आफ्नो आफ्नो सब्जेक्टको मार्क त्यहाँ भर्यो भने त्यहाँ एकदम टाइम कम भयो। त्यही भएर सेयरिङ भएर हामी काम गर्न सक्छौँ। र बाँकी कुरा चाहिँ सम्पूर्ण हामी वर्डमा जति पढेको थियौँ, एक्सेलमा जति पढेको थियौँ, सम्पूर्ण यसमा काम लाग्छ। अनि मेन चाहिँ अफिस प्याकेजको जुन सफ्टवेयरहरू छ त्यो चाहिँ सफ्टवेयर बेस हुन्छ, त्यसको लागि हामी इन्स्टल गर्नुपर्ने हुन्छ। र यो गुगल डकको लागि हामीलाई केही इन्स्टल गर्नु पर्दैन, मात्रै हामीलाई जिमेल आइडी भएपछि पुग्छ। जिमेल आइडी हामीसँग सबैसँग छँदैछ। मैले यो सेयर गरिनँ, म चाहिँ यो हजुरहरूलाई म पठाउँछु, मेलमा गर्छ र सरले चाहिँ यो साइटमा हाल्नुहुन्छ। मैले थोरै अब गएँ, अब उता गुगलमा, गुगल डकमा गएँ। मैले एउटा क्रोम खोलेँ, नयाँ पेज खोलेँ र यसमा मेरो जिमेल लगइन भएकै छ। मैले जिमेल आइडी आफ्नो खोलेँ, सबैजनाको जिमेल आइडी छ। जिमेल आइडी खोलेपछि हामीले फेरि यही त्यही 9 डटको कुरा अघिदेखि आइरहेछ, यो 9 डटमा हामी जाने। यहाँ गएपछि हामीले यहाँबाट डाइरेक्ट यहाँ हेर्नु त, डक छ, सिट छ, स्लाइड छ। पहिला हामी डक लियौँ, यहाँबाट डकुमेन्ट लिएँ मैले। डकुमेन्ट लिएपछि यहाँ हाम्रो वर्डमा जस्तै यहाँ विभिन्न फर्मेटहरू छ। अस्ति नै शम्भु सरले पनि सो गरिराख्नु भएको थियो, विभिन्न प्रपोजल फर्मेटहरू, प्रोजेक्टको प्रपोजल फर्मेट, विभिन्न फर्मेटहरू, रिज्युम फर्मेट छ। हामीले एउटा ब्ल्याङ्क डकुमेन्ट लियौँ। ब्ल्याङ्क डकुमेन्ट लिएपछि अब यस्तो आउँछ। यसमा चाहिँ हामीले यसलाई टाइटल नेममा मैले यहाँ शङ्करापुर भनेर राखेँ, शङ्करापुर भनेर मैले सेभ गरेँ। यहाँ यो फाइल सेभ भयो। अब यहाँ मैले अरू कुरामा म गइनँ, फाइलमा जति छ यो सेभ एजहरू, सरी सेभ त यहाँ अटोमेटिक यहाँ मैले गरिदिएँ, यहाँ नाम राखेर यो ड्राइभमा गएर सेभ भएर बस्छ। र यहाँ चाहिँ अरू जस्तै न्यू डकुमेन्ट लिनु पर्यो, यहाँ सम्पूर्ण कुराहरू छ, तपाईँहरूले आफै यो सबै गरिसक्नु भएको छ। प्रिन्ट भ्यू, प्रिन्ट लेआउट सम्पूर्ण यहाँ इन्सर्टको टेबलदेखि इमेज सबै कुरा छ। यहाँ इन्सर्ट गर्नुपर्ने इक्वेसनहरू सम्पूर्ण कुरा यहाँ छँदैछ। मैले चाहिँ यहाँ सेयरिङको कुरा मात्रै अलिकति फोकस गर्न खोजिरहेको छु। त्यसको लागि मैले यहाँ के गरेँ भने एउटा टेबल लिएँ, मैले एउटा टेबल लिएँ, एउटा टेबल मैले लिएँ। यहाँ चाहिँ मैले सिरियल नम्बर लेखेँ, यहाँ नेम लेखेँ, यहाँ नम्बर लेखेँ, इमेल लेखेँ, रिमार्क्स लेखेँ। अब यसमा हामी अहिले 29 जना छौँ। मैले चाहिँ यहाँ लास्टको सेलमा गएर ट्याब हान्दाखेरि तल चाहिँ आफै अटोमेटिक थप्दै जान्छ। मैले यहाँ अथवा सुरुमै तपाईँले टेबल इन्सर्ट गर्दाखेरि जतिजना छौँ त्यतिजनाको लागि हामीले इन्सर्ट गऱ्यौँ भने यहाँ लिँदै जान्छ। मैले यहाँ हामी 29 जना छौँ, त्यही भएर मैले के गरेँ भने 1 2 3, सरी मेरो 2 3 4 5 6 7 8 9 10 10 11 मैले यहाँ लिएँ र फर्मेट अलिकति मैले मिलाएँ। जस्तै कन्ट्याक्टको लागि इमेलको लागि ठुलो चाहिन्छ, मैले राखेँ। यसलाई चाहिँ बोल्ड गर्नु पर्यो भने बोल्ड गरिदिएँ, यसलाई चाहिँ सेन्टर गर्नु पर्यो भने सेन्टर गरिदिएँ, यहाँबाट सेन्टर गरेँ। अब गरेँ मैले। अब यसमा सम्पूर्ण हामी सबैजना मिलेर यसमा काम गर्नु पर्यो भनेर, अथवा जस्तै अब हामी एटेन्डेन्स सिट बनायौँ, कन्ट्याक्ट डिटेल हामीले कलेक्सन गर्नुपर्नेछ सबैको लागि। अब यसमा हामीले सबैजना इन्डिभिजुअल आफ्नो आफ्नो नाम, आफ्नो आफ्नो ठेगाना, कन्ट्याक्ट नम्बर, इमेल एड्रेस सबैजनाले भर्यो भने सजिलो हुन्छ। यसको लागि के गर्नु त भनेर हामीले सेयरमा जाँदाखेरि यहाँ आयो। अब मैले यहाँ कपी लिङ्क गरेँ। यहाँ चाहिँ एउटा सेटिङ छ है, यहाँ हेर्नु त, यहाँ मैले यहाँ any one with the link भनेर छ। यहाँ चाहिँ रिस्ट्रिक्टेड गरिदियो भने कसैले यसमा एडिट गर्न पाउँदैन। त्यही भएर मैले एनी वान विथ लिङ्क गरिदिएँ, मैले डन गरिदिएँ र यसलाई चाहिँ मैले कपी गरिसकेको छु अघि नै। र मैले यहाँ मेसेन्जरमा मैले राखेँ, मैले यहाँ यो लिङ्क राखेँ। अब हजुरहरूले के गर्नु भने यो लिङ्क खोलेर तपाईँहरूले सिरियल वाइज आफ्नो आफ्नो नाम, कन्ट्याक्ट एड्रेस र इमेल एड्रेस चाहिँ टाइप गरिदिँदाखेरि यहाँ मेरोमा चाहिँ अटोमेटिक आउँछ। जस्तै अब त्यो तपाईँहरू गर्दाखेरि के गर्नु भने एउटाले गरिरहेकोमा म राख्दैछु सर, राख्दैछु सर, राख्दैछु। मैले यहाँ चाहिँ के गर्नु भने जस्तै अब एउटाले लेखिरहेको हुन्छ भने तपाईँकोमा सिम्बल देखाइरहेको हुन्छ, त्यसमा फेरि एडिट नगर्नु। अरूले लेखेकोमा तपाईँ चाहिँ बरु अर्को सेलमा जानु, अर्कोमा लेख्नु चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने त्यहाँ फेरि टाइम लाग्छ। त्यही भएर बरु तल तल गर्दै गर्नु। मैले यहाँ लिङ्क सेयर गरेँ, मैले लिङ्क यहाँ सेयर गरेँ र पठाएँ। तपाईँहरूले यहाँ गर्नु त अब यहाँ चाहिँ सो गर्छ, त्यहाँ अनलाइनमा त्यहाँ तपाईँहरूले गरेको यहाँ चाहिँ सो गरिरहेको हुन्छ। सरहरू यहाँ एकचोटि गएको लिङ्कलाई खोलेर त्यसमा चाहिँ तपाईँहरूको यहाँ विवरण भनेको छ, name, contact address, email address, त्यो सरहरूले 13 जनाले भ्यू गरिसक्नु भएको छ। 18 जना भ्यू गरिसक्नु भएको छ यहाँ।
भ्यू ओन्ली भएको छ र भ्यू ओन्ली भएको छ र हो सरहरू?
भ्यू ओन्ली भएको छ सर। हो सर,
ए
लेखेन भने सर, लेख्दै लेखेन भनेको।
एकैछिन सर,
भ्यू ओन्ली भइरहेछ।
मेरो भयो।
मैले यहाँ कमेन्टर गरेँ, मैले फेरि अर्को लिङ्क पठाएँ सर, एकचोटि हेर्नु त।
अर्को लिङ्क
त्यसमा भ्यू ओन्ली भएको छ सर।
हो त, मेरो माइक अफ भएछ।
भ्यू ओन्ली भएको छ सर, आयो सर, हेर्नु त सर, अब आउँछ सर। एकजना अब यहाँ भ्युवर शम्भु मल्ल सरले लेख्दै हुनुहुन्छ, 2 नम्बरमा शम्भु मल्ल सरले लेख्नुभयो,
एक नम्बरमा तपाईँको रहेछ।
1 नम्बरमा दुईजनाले त्यहाँ एडिट गर्न थाल्नुभयो, शिला श्रेष्ठ म्यामले र अर्को मानबहादुर सरले गर्नुभएको थियो। अर्कोले लेखेको नकाट्नु, अर्को बरु तल सार्नु न।
दुईजना आएपछि गाह्रो हुँदो रहेछ सर, यो के हो यो?
एउटै सेलमा दुईजना नजानु, बरु तल जानु।
खै यहाँ दुई ठाउँमा
त्यो जाने बित्तिकै
गायत्री अनि रजनी श्रेष्ठ म्यामले एउटैमा लेख्न थाल्नुभयो, दुईजनाले त्यहाँ लेख्न थाल्नुभयो।
8 नम्बरको सेल खाली छ सर। 8 नम्बर र 3 नम्बर खाली छ।
8 नम्बर 3 नम्बर खाली छ।
1 नम्बरमा शिला मिसले एडिट गरिदिनु भयो।
मोबाइलबाट त केही पनि गर्न नमिल्ने रहेछ।
हजुर हजुर।
अब अर्काको एडिट। 5 नम्बरमा कोही श्रेष्ठ मिसले टाइप गर्दै हुनुहुन्छ, गायत्री मिसको कट गरेर
इरेज नगर्नु, कोही सर्मिसले लेख्नु भएको छ भने त्यहाँ नगर्नु, यहाँ सो गरेर हुन्छ।
गरिरहनु भएको छ।
त्यही त।
मेरो मेल पनि कसले मेटिदियो कि
तपाईँको मेल छैन सर अब।
सर
मेटिदियो कुन चाहिँले भर्खर लेखेको थिएँ,
रमाइलो रहेछ सर यो त। ल
यो
बच्चा खेला जस्तो भयो नि त।
छ है।
दुइटा लिएर
सर, मेरो 17 नम्बरमा छ।
ल ल ल
लेखिँदैन त सर, किन हो?
लेखिन्छ म्याम, लेखिन्छ।
खोलेको खै आउँदैन त।
म्याम, पछाडिको है, अगाडिको चाहिँ हुँदैन, लास्टको लिङ्क।
लास्टकै खोले हो। पख्नु है त, अब यहाँ फेरि खोलेँ मैले।
अनि सर यो केरेको ठाउँ चाहिँ के हुन्छ, यहाँ गएर नै लेख्न मिल्छ?
हजुर हजुर, केरेको ठाउँमा फेरि केरेर त्यसलाई लेख्नुपर्छ। अब दुईजना लेख्यो भने हामी सेयरिङ गरेर गरिरहेको छौँ नि त, त्यही भएर यस्तो भएको छ। सबैजना सेयर गरेर।
ए
अब जस्तै यसमा त अब हामी भन्यो, जस्तै अब हामी एक्सेलमा यस्तै सेयरिङ गरेर हामी मार्क इन्ट्रीको कुरा गऱ्यौँ भने, जस्तै अब एकजना नेपालीको टिचर हुनुहुन्छ भने त्यसमा त अरू सब्जेक्टको टिचर जाँदैन, नेपालीको टिचरले सबै मार्क आफ्नो इन्ट्री गर्न पायो।
गर्दैन,
यसमा त अब साथीहरू कन्फ्युज हुन्छ, म यसमा भरौँ म यसमा भरौँ हुन्छ, फेरि अर्कोले पनि यसमा भरौँ भनेर हुन्छ, त्यही भएर यहाँ डबल पर्न सक्छ। अब के हुन्छ भने कसैकोमा नेट स्लो भएर लेखेको कुरा अलिकति ढिलो देखाउँछ, अनि अरूले लेख्न सुरु गरिदिया हुन्छ, त्यही भएर कुनै बेलामा डबल कुनैमा ट्रिपल त्यस्तो चाहिँ हुन्छ।
जोम्बी 1 2 4 हो।
हजुर सर,
को पनि छ।
के भन्नुभयो सर?
होइन, बाबुलाई सोधेको या पासवर्ड सोधेको।
ए यो मैले अब
अरूले लेखेको चाहिँ आफूले एडिट गर्नुपर्ने हो कि तपाईँहरूले एडिट गर्दा नि हुन्छ यो?
तपाईँले पनि गर्न मिल्छ, अरूले लेखेको फेरि अरूले लेखेको त मेट्यो नि त, त्यस्तो हुन्छ। एउटामा दुईजनाको डाटा हुँदैन, त्यो हो सर।
आफूले एडिट गर्नु भयो।
ठिकै छ, यो मैले यो हेर्नुभयो। अब यसमा मैले जस्तै अब वर्डको फाइल यसमा ल्याउनु पर्यो भने के गर्नु पर्यो भने न्यू ओपनमा जाउँ, ओपनमा गएर वर्डको फाइल जस्तै एमएस वर्डमा बनेको फाइल चाहिँ हामीले यसमा ल्याउन सकिन्छ। यसमा ओपन गर्नु पर्यो।
ओपन गरे भइहाल्यो।
ओपनबाट हामीले यहाँबाट माई ड्राइभमा छ अथवा कहाँ छ त्यहाँबाट हामीले वर्डको फाइल पनि यसमा राख्न सक्छौँ, डकमा खोल्न सक्छौँ। यस
हजुरको देखिएन।
हजुर हजुर,
तपाईँको स्लाइड देखिएन कि?
स्लाइड छैन म्याम, मेरो यही स्क्रिन देखेन।
ए भने स्क्रिन देखिएन।
एकैछिन।
राघव सर,
हजुर हजुर
देखिएको छ फर्म।
यो ओपन फाइल गर्दा हामीले यो वर्डको फाइल त्यहाँ ड्राइभमा ल्याइराख्नु पर्ने हो होइन?
हजुर हजुर।
ड्राइभमा अपलोड गरेको भए मात्र खोल्न मिल्यो नि।
सोर्स चाहिँ उताबाट ल्याउन मिल्छ सर,
सोर्स ल्याउनलाई अपलोडै गर्नु पर्ने देखाउँछ त यहाँ
अपलोड गर्नुपर्ने सर।
है।
हजुर हजुर, अपलोड गरेर त्यहाँबाट ल्याउनु पर्ने हुन्छ।
हामीले मोबाइलमा गुगल डक्स हाल्दा चाहिँ मोबाइलमा भएको वर्ड फाइल सबै देखाउँदो रहेछ क्या सर।
हजुर हजुर, मैले यो वर्डको कुरा गरेँ, यसमा अब अरू केही फरक छैन। यसमा अलि फिचर्स भनेको हाम्रो यो ड्राइभमा गएर बस्छ, यो चाहिँ हाम्रो अफलाइन ड्राइभमा बस्दैन, भन्नाले कम्प्युटरमा बस्दैन, यो अनलाइन ड्राइभमा बस्यो। अनि हामीले चाहिँ काम गर्नलाई के भयो भने सेयर गरेर काम गर्न सजिलो भयो यसको फिचर्सहरू। र यसको लागि सफ्टवेयर चाहिएन।
त्यो वर्ड ल्याएको, वर्ड डकुमेन्ट ल्याएको चाहिँ देखाउनु नि सर, यहाँ देखिएन।
फाइलमा गएँ, ओपनमा गएँ,
ओपन गर्नु पर्यो।
यो तपाईँको स्क्रिन देखिएन के?
मेरो स्क्रिन देखेन,
हजुर
हाम्रोमा आइरहेको छ त।
सर स्क्रिन
आएको छ?
देखिरहेको छ सर, देखिरहेको छ।
उहाँले उहाँको आफ्नो डकुमेन्टले छोप्नुभयो कि अघि उहाँले त्यो बनाउनु भएको थियो नि त, त्यो बन्द गर्नु न।
ए मेरोमा ल म हेर्छु है त सर। ल
मैले ओपनमा गएँ।
ए ल भयो सर, भयो।
अनि ओपनमा गएर मैले डकुमेन्ट्सको मैले राखेको थिएँ। जस्तै यहाँबाट मैले गएपछि अल फाइल टाइप्स अथवा फोल्डरबाट मैले लिएँ। मेरो वर्डको फाइल यहाँ छ भन्ने माई ड्राइभबाटै जाउँ न। जस्तै मेरो फाइल यहाँ एउटा छ, टाइप अफ टर्चर भनेर एउटा फाइल मेरो यहाँ छ, मैले यहाँ ओपन गरेँ। यो चाहिँ यो अब गुगल डकमा यो मेरो फाइल खोलियो। तर मोबाइलमा अघि सरले भन्नुभयो मोबाइलमा त्यहाँ मोबाइलमा भएको अर्को फाइल पनि त्यहाँ खुल्न सक्छ। यसमा चाहिँ त्यो अपलोड गरेर मात्रै खुल्ने देखाइरहेको छ। यो मैले खोलेँ, यहाँ गुगल डकमै खोलेँ। मेरो यो वर्डको फाइल हो, यो अफिसको फाइल हो, यो मैले यहाँ खोलेँ। अब मैले एक्सेलमा गएँ।
ए राघव सर,
हजुर सर,
यो वर्डमा एउटा भोइस टाइपिङको अप्सन छ, त्यो पनि भनिदिनु न। त्यो भयो भने नेपाली नजान्नेले बोलेरै खुरुखुरु टाइप गर्छन्, कपी गर्छन्, लगेर वर्डमा हाल्छन् नि उता लगेर।
ए त्यो पनि हो सर।
त्यो एउटा भन्ने।
मैले यहाँ न्युमा गएँ, यहाँबाट
अनि सर यो फाइल कसरी सेभ गर्ने भन्नुभएको?
हजुर हजुर,
अटो सेभ हुन्छ, यो अटो सेभ हुन्छ विकेश।
अटो सेभ हो?
अटो सेभ हुन्छ सर, अटो सेभ हो सर।
टाइटल हुन्छ, टाइटल राख्यो भने टाइटलमा सेभ हुन्छ, नभए अटो टाइटलमा
मैले फेरि
हस् thank you.
New document लिएँ मैले।
यो अटो सेभ भइसकेपछि चाहिँ हामीले ड्राइभमा चेक गर्नु पर्यो।
हजुर हजुर, ड्राइभमा।
बन्द गरेर निस्केपछि चाहिँ पछि चाहिँ ड्राइभमा हुने भयो होइन त सर?
हजुर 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 हजुर। अब यहाँ हामीले टेक्स्ट लेख्ने कुरामा यहाँ चाहिँ हेरौँ त, विभिन्न यहाँ छ। अर्को यसमा हामीले टेक्स्ट टु स्पिच भनेर छ, त्यो त हाम्रो वर्डमा पनि छ। टेक्स्ट टु स्पिच भनेर हामीले यहाँबाट गर्न सक्छौँ। यसको लागि मेरोमा यो टुल्स छ कि छैन,
छ सर, भोइस टाइपिङ छ नि।
यहाँ भोइस टाइपिङ, यहाँ हेर्नु त, टुल्समा गएर भोइस टाइपिङमा म गएँ। यहाँ चाहिँ अब भोइस टाइपिङमा गएर यहाँ क्लिक गरेर कसरी क्लिक गरेर मैले टाइप गर्दाखेरि यहाँ चाहिँ
इङ्ग्लिसबाट नेपाली गरिदिनु सर त्यसलाई।
यहाँबाट हामीले फन्ट चेन्ज गर्नु पनि मिल्छ, स्क्रिप्ट बनाउन, स्क्रिप्ट चेन्ज गर्न मिल्छ। जस्तै मैले यहाँ नेपाली सो गरेँ नि क्या हो,
नेपाली छ तल सर, मराठी हिन्दी नेपाली लाइनले छ।
सबभन्दा लास्टमा हो।
ए छ छ
लास्टभन्दा अलि माथि छ, नेपाली, मराठी, हिन्दी।
लास्टमा।
करिब करिब लास्टमै भनौँ न।
मैले अब के गरेँ भने यहाँ बोलेर टाइप गर्न थालेँ। मैले एउटा बुक मैले हेरेँ र मैले यहाँ एलाउ गरेँ यहाँ माइकलाई, माइक्रोफोनलाई, र मैले एउटा यहाँ लेखेँ, टाइप बोल्दैछु र टाइप कति हुन्छ यहाँ। कुनै कुनै यसले रिड गरेन भने त्यो चाहिँ फन्ट अर्कै लेखिदिन्छ, त्यही पनि हामीलाई धेरै सजिलो हुन्छ। मैले यहाँ एउटा म टाइप गर्न खोजिरहेको छु, एलाउ गरेँ। मेरो भनाइ प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक सम्पदाहरू मानव लगायत सम्पूर्ण जीवित वस्तुहरूको लागि अपरिहार्य छ। यिनीहरूको समुचित प्रयोग र संरक्षण गर्नु हामी सबैको दायित्व हो। यिनै अमूल्य सम्पदाहरूको दिगो प्रयोग, संरक्षण र सम्वर्धनमा टेवा पुर्याउने उद्देश्यका साथ वन्यजन्तु संरक्षण सङ्घ नेपालले नेपाल प्राकृतिक पाठशाला कार्यक्रम मार्फत देशका विभिन्न भागका विद्यालय, शिक्षक, विद्यार्थी र समुदाय माझ वातावरण संरक्षण शिक्षा सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। मैले यति मैले लेखेँ, यो मैले बोलेँ र यसमा अब कति हामीले सजिलो भयो। जस्तै अब जति मैले बोलेँ यति टाइप गर्नलाई हामीलाई धेरै टाइम लाग्थ्यो र यसले चाहिँ गरिदियो।
फेरि नेपालीको गाह्रै हुन्छ मान्छेलाई।
नेपालीको गाह्रो हुन्छ, तर फेरि एउटा कुरा हामीले
Raghav sir,
तपाईँको
विचार गरौँ। यो मैले टाइप गरेँ नेपालीमा, यो लियो, तर चाहिँ यो केमा आयो, युनिकोडमा आयो। अब तपाईँलाई युनिकोडमा सेभ भयो, यसलाई चाहिँ तपाईँहरूलाई फेरि नर्मल फन्टमा प्रीति अथवा कान्तिपुरमा लानु छ भने हामीले यहाँ एउटा गुगलमा सर्च गर्नुहोस्
युनिकोड Unicode to
Unicode to Priti भनेर, अथवा यो चाहिँ टाइप गर्नुभयो भने यहाँ अनलाइन टुल्सहरू धेरै देखाउँछ।
प्रीति
त्यहाँबाट तपाईँले के गर्नु भने यसलाई सिलेक्ट गरेर कपी गर्नु, कपी गरेर प्रीति टु युनिकोड जुन कन्भर्टर पेज खोल्यो यसमा चाहिँ युनिकोड यता हाल्नुहोस् भनेर भनेको छ, त्यो यहाँ हाल्नुहोस् र कन्भर्ट भनेर छ।
तल प्रीतिमा आइहाल्छ।
कन्भर्ट गर्दाखेरि कन्भर्ट टु प्रीति भनेर छ, यहाँ कन्भर्ट गरिदिनुहोस्। यो सम्पूर्ण कुरा प्रीतिमा टाइप भयो। अब तपाईँले यसलाई चाहिँ नर्मल टेक्स्ट, नर्मल डकुमेन्टमा, नर्मल वर्ड फाइलमा गएर तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ, सेभ गरेर राख्न सक्नुहुन्छ।
टेस्ट तपाईँले भन्नुभएको दिगोलाई चाहिँ यसले लोगो सुनेछ क्या सर।
ए सर,
टोनमा फरक पर्छ sir.
Raghav sir, excuse me Raghav sir,
sir सुन्नु भएको छ?
हजुर हजुर म्याम,
सर त्यो एकचोटि फेरि त्यो फर्स्ट स्टेपबाटै भन्दैन न त्यो रेकर्डिङको।
रेकर्डिङको हजुर सर, हजुर विकेश सर।
Raghav sir, यसो एकपल्ट गर्नुहोस्। यो म्याथको यो पावरहरू भयो अनि रुटहरू पनि यसले रिड गर्छ कि गर्दैन त्यो पनि देखाइदिनु।
तपाईँ त खतरा मान्छे हो, म्याथतिर ढुक्यो।
ट्राई गरौँ न विकेश सर, ट्राई गरौँ।
म म्याथको अब त्यति एडभान्स लिँदैन, अब 2 जोड 2 भागा 2 यस्तो यस्तो गाले गऱ्यो भने हुनसक्छ सर। त्यति अब 2 पावर यस्तो यस्तो अलि एडभान्समा नलिएला कि, अब मैले ट्राई गरेको छैन सर, ट्राई गर्नु होला सर।
अनि एकपल्ट ए हस् त सर,
म्याथको त्यति एडभान्समा मैले ट्राई गरेको छैन सर।
ए हुन्छ।
सानोतिनो लिन्छ सर, जस्तै अब सानोतिनो इक्वेसनहरू त्यस्तो त्यस्तो लिन्छ।
होइन, भन्न खोजेको यसमा वर्डमा लिने हो कि साइनमा पनि लिन सकिन्छ भन्न खोजेको।
केमा सर?
भन्न खोजेको जस्तै यो नेपाली पनि वर्डमै भयो, शब्दमा भयो, इङ्ग्लिस पनि वर्डमै भयो, तर म्याथको चाहिँ साइनहरू लिन्छ कि लिँदैन? जस्तो माइनस भनेको माइनस वर्डमा साइन।
माइनस लिन्छ, माइनस लिन्छ सर।
ए हस् त ल, thank you, try गर्छु म पनि।
मैले यो सानो ट्राई गरेको थिएँ, माइनस लिने ल्याएको थियो, अब एडभान्समा लिन्छ कि लिँदैन अलि, जस्तै अब ठुलो ठुलो इक्वेसनहरू छ नि त, रुट अन्डर यो त।
हजुर।
मैले फेरि गरेँ यसलाई। यो हाम्रो गुगल डक खुलेको छ। मैले अब यहाँ टुल्समा गएँ, टुल्समा गएर यहाँ भोइस टाइपिङ भन्ने छ एउटा अप्सन, भोइस टाइपिङमा क्लिक गरेँ। यहाँ अघि थियो त्यही भएर गयो। भोइस टाइपिङमा क्लिक गर्दाखेरि यहाँ चाहिँ तपाईँहरूले फन्ट चेन्ज गर्न सक्नुहुन्छ। विभिन्न फन्टहरू छन्, विभिन्न फन्टहरू छ। यसमा चाहिँ मैले नेपाली लिएँ, नेपालीमा मैले टिक लगाएँ। अब चाहिँ के गर्नु पर्यो भने क्लिक यहाँ हेर्नु त माउस पहिले नर्मल छ, यो माइक भएको ठाउँमा माउसलाई हामी लाउँदाखेरि यस्तो हात जस्तो सिम्बल आउँछ। यसलाई हामीले के गर्नु पर्यो भने क्लिक गर्दाखेरि अनि मात्रै बोल्नुपर्छ। जस्तै मैले यहाँ फेरि क्लिक गरेँ, मैले यहाँ क्लिक गरेर मैले अर्को एउटा पाठ पढ्न गइरहेको छु। क्लिक गरेँ र म अब सुरु गरेँ। मेरो नाम चेरसिङ तामाङ हो, म धुन्चेमा बस्छु। धुन्चे गोसाइकुण्ड नगरपालिकाको एक महत्त्वपूर्ण बजार हो।
यो जिल्ला सदरमुकाम पनि हो, जहाँ जिल्लाकै ठुला सरकारी कार्यालयहरू रहेका छन्। गोसाइकुण्ड नगरपालिकामा 6 वटा वाडाहरू रहेका छन्। नगरपालिकाको केन्द्र चाहिँ स्याफ्रु बेसीमा छ। अब यहाँ साखु बेसीमा यहाँ सुन्यो यसले, सरी यसले साखु बेसी सुन्यो। जुन वर्ड
अनि धुन्चे पनि बुझेन सर त्यसले।
धुन्चे अब टोनमा अलिकति फरक पर्न सक्छ।
यता यता मधु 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 सयमा बस्छु भयो, हेर्नु त तपाईँले के भन्नुभएको थियो?
बस मधु समयमा सयमा बस्छु भनेर भनेको
हो।
सर, यसलाई वर्डमा सेभ गरिसकेपछि त एडिट गर्न मिल्छ नि पछि, होइन र?
म धुन्चेमा बस्छु। वर्डमा सेभ गरेपछि एडिट गर्न मिल्छ यसलाई। अब यो अटोमेटिक सेभ भएर बस्यो सर, अब यसलाई एडिट गर्न मिल्छ।
यहाँ पनि एडिट गर्न त मिलिहाल्यो नि,
एडिट गरेपछि प्रीतिमा लगेपछि मात्रै मिल्छ।
होइन त्यहीँ मिल्छ एडिट गर्न।
हजुर हजुर हजुर। होइन, यहाँ तपाईँले युनिकोड जान्नुहुन्छ भने युनिकोडमा तपाईँ यही टाइप गर्न सक्नुहुन्छ।
यही मिल्यो नि,
मिलेन।
होइन, यहाँ पनि मिल्यो। जस्तै मैले युनिकोडमा
डिलिट गरेर हटाउँदै भइहाल्यो।
मैले यहाँ युनिकोडमा टाइप गरेँ, जस्तै धुन्चे छ, यहाँ धुन्चे हुनु पर्यो। मैले यहाँ धुन्चे युनिकोड मैले लेखेँ युनिकोडमा। अब यहाँ फेरि प्रीतिमा अथवा केहीमा अर्कोमा लेख्न गाह्रो हुन्छ, त्यही भएर मैले युनिकोडबाट मैले लेखेँ। यो युनिकोड लेख्न सकिन्छ, युनिकोडको फन्टबाट भएर मैले यहाँ युनिकोड चेन्ज गरेर मैले लेखेँ, एडिट गर्न मिल्छ। अब मैले यहाँ यसलाई क्लोज गरेर मैले एउटा एक्सेलको फाइल खोलेँ, फेरि 9 डटमा गएँ, 9 डटमा गएर एक्सेलमा म गएँ, सिटमा गएँ र यहाँ पनि अघि जस्तै यहाँ चाहिँ विभिन्न फर्मेटहरू टेम्प्लेट्सहरू अलरेडी दिएको हुन्छ। मैले यहाँ ब्ल्याङ्कमा गएँ, मैले यहाँ ब्ल्याङ्क सिट लिएँ। यसमा पनि सेम कुरा आउँछ।
मानबहादुर सर,
माइक अफ गर्न पायो भने।
मानबहादुर सर
मान सरको माइक अफ गर्दा हुन्छ कि?
माइक अफ गर्नु न त, बच्चा बच्ची कराएको आवाज आइरहेछ।
अब एक्सेलमा पनि त्यही हो, हाम्रो एक्सेल सेम फिचर्स यसमा पनि त्यही हो। यो पनि अनलाइनमा हामी काम गर्न सक्छौँ। जस्तै मार्क लेजर एउटा बनाउनु पर्यो भने हामीले यहाँ चाहिँ सम्पूर्ण फर्मेटहरू बनाइदियौँ, विषयवाइज बनाइदियौँ र यहाँ सेयरमा। अब एउटा कुरामा मैले अघि कन्फ्युज भएको थिएँ, तपाईँहरूलाई त्यहाँ रिड ओन्ली भएको थियो। सेयर गर्दाखेरि हामीले के गर्नु पर्यो भने जहिले पनि यहाँ चाहिँ सेटिङ अलिकति चेन्ज गर्नुपर्ने हुन्छ सेयर गर्दाखेरि। जस्तै मैले यहाँ सेयर गरेँ, एकैछिन सेयरमा गएँ म यसलाई सेयरमा गएँ, सेभ यो नभएर यो भनिरहेको छ। अब मैले सेयर गरेँ। अब यहाँ के गर्नु भने अलिकति सेटिङ चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ गेट लिङ्क सेयरमा क्लिक गर्दाखेरि यहाँ यस्तो आउँछ। अब कुनै इन्डिभिजुअललाई तपाईँले सेयर गर्नुपर्ने छ भने यहाँ चाहिँ इन्डिभिजुअल कसैको तपाईँको जिमेलमा सेभ भएको कन्ट्याक्टबाट तपाईँ सेयर गर्न सक्नुहुन्छ, जुन चाहिँ अरूले हेर्न सकेन, अरूले यसमा एक्सेस भएन अरू सर्भिसहरूको, जसलाई मैले यहाँ एक्सेस दिन्छु त्यसलाई चाहिँ उहाँ सरले मात्रै काम गर्न सक्नुहुन्छ। अब यहाँ गेट लिङ्कमा गएपछि के भयो भने जसले लिङ्क खोल्यो त्यसले चाहिँ काम गर्न सक्यो। त्यसको लागि हामीले के गर्नु पर्यो, यहाँ चेन्ज, यहाँ सेटिङमा अलिकति जानु पर्यो।
Anyone with the
यहाँ सेटिङमा जाँदाखेरि हामीले अलिकति जस्तै यहाँ हेर्नु त, यहाँ मैले क्लिक गर्दाखेरि रिस्ट्रिक्टेड गरिदियो भने कसैले गर्न सक्दैन, हेर्न मात्रै सकिन्छ। जस्तै any one with the link भनेर भनेको छ, यो लिङ्क जसलाई गयो त्यसले। फेरि यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ छ भ्युवर, कमेन्टर, एडिटर, यहाँ तिनवटा छ। जस्तै भ्युवरमा मात्रै मैले गरिदिएँ भने हेर्न मात्रै सकिन्छ, एडिटरमा गरिदियो भने एडिट गर्न सकिन्छ, कमेन्टरमा गरिदियो भने कमेन्ट गर्न सकिन्छ। त्यसमा एडिट गरेर डकुमेन्टमा सेयर गरेर हामी काम गर्न सक्छौँ। यसमा पनि हामी विचार गर्नुपर्ने हुन्छ। यो यहाँ चाहिँ चेन्ज गर्नुपर्ने एक्सेसको लागि, र यहाँ चाहिँ रिस्ट्रिक्टेड छ भने जतिसुकै लिङ्क हामी कपी गरेर सेयर गऱ्यौँ भने हुँदैन। अब यहाँ मैले एनी वान गरेको छु र यहाँ भ्युवरलाई चेन्ज गरेर मैले कमेन्टरमा मैले गरिदिएको छु भने फेरि अब यहाँ कपी लिङ्क गरेर मैले कसैलाई सेयर गरेँ भने के हुन्छ त, उहाँले चाहिँ हेर्न सक्नुहुन्छ, उहाँले चाहिँ त्यो हेर्न सक्नुहुन्छ। मैले यो गुगल डकको पनि यसरी एक्सेल सिटको पनि मैले कुरा गरेँ अलिअलि। सिटमा पनि सेम कुराहरू छ।
यसमा कुनै छैन, एक्स्ट्रा कुरा छैन। अब विभिन्न डाटाहरूको हामीले चाहिँ फर्मेटिङहरू सम्पूर्ण कुराहरू एक्सेल जस्तै छ। र पावर पोइन्ट पनि हामी यस्तै गरेर खोल्न सक्छौँ। पावर पोइन्ट प्रेजेन्टेसन पनि हामी यहाँबाट बनाउन सक्छौँ, गुगल स्लाइडबाटै बनाउन सक्छौँ। त्यो चाहिँ खोल्नलाई कहाँबाट जाने भनेर फेरि यही हामी गुगलकै 9 डटबाटै हामी गएर यहाँबाट गएर गुगल स्लाइड भन्ने छ, यहाँबाट हामी गुगल स्लाइडमा गयौँ, गुगल स्लाइड खोल्यौँ, यहाँ पनि सेम कुरा छ, केही चेन्ज छैन। अब मैले एउटा कुरा अझै गरेँ, यो कुरा मैले गरेँ, गुगल स्लाइड पनि यहाँबाट क्रिएट गर्न मिल्छ। यसको लागि अब हामीलाई अब अफिस प्याकेज छैन भने, अफिसको कुनै सफ्टवेयर हाम्रो कम्प्युटरमा इन्स्टल छैन भने हामीले यहाँबाट बनाउन सक्छौँ, काम गर्न सक्छौँ। टुल्सहरू सबै छ यहाँ पनि, यसमा काम गर्नलाई सबै टुल्सहरू छ, सबै टेक्स्ट एडिटिङदेखि लिएर फर्मेटिङ, डिजाइनिङ सबै कुरा यसमा हामी गर्न सक्छौँ। अब यस्तो हुन्छ, जस्तै अब वर्डमै हामीले प्र्याक्टिस गर्दाखेरि बढी प्र्याक्टिस पुगेन भने हामी वर्डमा पनि कन्फ्युज हुन्छौँ। त्यस्तै अब अहिलेसम्म भनौँ न मैले पनि धेरै युज गरेको छैन, त्यतिकै छ, यसमा यस्तो गर्न सकिन्छ भनेर छ, त्यही भएर कन्फ्युजन हुनसक्छ। यसमा जति प्र्याक्टिस गऱ्यौँ सेम छ, वर्डभन्दा कम फिचर्स छैन अथवा पावर पोइन्टभन्दा यो प्रेजेन्टेसनमा कम फिचर्स छैन। मैले यो गुगल डकको कुरा गरेँ। अब अर्को छ एउटा गुगलकै, गुगलको नभनौँ, यो फर्मको कुरा गर्दाखेरि हामीले गुगल फर्म बनाउँछौँ र गुगल फर्म जस्तै एउटा उसको के भन्छ माइक्रोसफ्टको पनि फर्म छ, माइक्रोसफ्टबाट पनि फर्म हामी डेभलप गर्न सक्छौँ। यहाँ कतिजना सर मिसहरूले गर्नुभयो होला, मैले एउटा गरेर देखाएँ। मैले चाहिँ एउटा ब्राउजर खोलेँ र आफ्नो यसको लागि फेरि के चाहिन्छ भने तपाईँको
माइक्रोसफ्ट एकाउन्ट चाहियो।
माइक्रोसफ्ट एकाउन्ट चाहियो तपाईँको। माइक्रोसफ्ट एकाउन्ट भएपछि अब मैले यहाँ जुन ब्राउजरमा खोले पनि हुन्छ, मैले माइक्रोसफ्ट एजमा खोलेँ, खोल्दैछु।
हेलो।
अब यो माइक्रोसफ्टमा पनि हामीले फर्म डेभलप गर्न सक्छौँ। यसको लागि मैले माइक्रोसफ्टको आइडी लगइन गर्नुपर्छ। पहिला माइक्रोसफ्टको आइडी छ भने जस्तै याहुको भयो, जिमेलको भयो, त्यस्तै यो चाहिँ आउटलुकमा हुनसक्छ अथवा हटमेलमा केमा छ खोल्न सकिन्छ। त्यो माइक्रोसफ्टको आइडी चाहिँ त्यस्तो हुन्छ। अब मैले चाहिँ आउटलुक मैले खोलेँ, मैले आउटलुक खोलेर खोल्दैछ आउटलुक, मेरो आउटलुक एकाउन्ट। मैले यहाँ form.office.com type गरेँ। यो टाइप गर्दाखेरि यहाँ पेज खुल्छ, माइक्रोसफ्टको फर्म खुल्छ। माइक्रोसफ्टको फर्ममा गुगलको भन्दा अलिकति कम फिचर छ, खुल्दैछ अहिले। form.office.com खोल्नुभयो भने म अघि खोलेको थिएँ, त्यही भएर यो मेरो लिङ्कै आयो। अब मैले यो खोलेर अब यहाँ स्लो भयो। यहाँ खुल्यो। मैले चाहिँ अर्को फर्म मैले यहाँ अघि बनाएको फर्म यहाँ खोलेर हेर्नु त, नयाँ फर्म खोल्यो। नयाँ फर्म खोलेपछि अब यहाँ हामीले न्यू फर्म लिने, न्यू फर्म लिएर जस्तै अब मैले यहाँ फर्मको नाम मैले राखेँ, एटेन्डेन्स भनेर राखेँ मैले। अब मैले एड न्यू गरेँ। एड न्यू गरेर यहाँ हेर्नु त चोइस छ, टेक्स्ट छ, रेटिङ छ। जस्तै मैले टेक्स्ट लिएँ। टेक्स्ट किन लिएँ भने यहाँ त्यहाँ चाहिँ उसमा थियो प्याराग्राफमा लेख्ने कि सर्ट एन्सर लेख्ने कि त्यस्तो, यहाँ चाहिँ त्यस्तो छ। जस्तै मैले नेम लेखेँ र एन्सर आयो। अब लङ एन्सर सर्ट एन्सर यहाँबाट रिक्वायर्ड छ कि छैन, यहाँ रिक्वायर्ड गरिदियो भने एकदम नेसेसरी दिनै पर्छ, सेम त्यस्तै सिस्टम छ। त्यसपछि मैले अर्को क्वेसन दिएँ, एड न्यू गरेँ र फेरि यो मैले यसैमा गएँ, टेक्स्टमै गएँ। मैले फेरि यहाँ के गरेँ भने कन्ट्याक्ट दिएँ, कन्ट्याक्ट गरेँ। त्यसपछि फेरि म एड न्यूमा गएँ, एड न्यूमा गएँ। यहाँ छ विभिन्न रेटिङ छ, डेटको लागि छ, जस्तै डेट हालेँ, डेट। अब यस्तोमा गरेपछि हामीले के हुन्छ भने यसमा न्युमेरिकल भ्यालु लिँदै मात्रै लिन्छ डेटमा। यस्तो खाले मैले यहाँबाट जस्तै चुजमा गएँ भने चुजको लागि जस्तै अब सेक्स, अब यहाँ मेल, यहाँ गरेँ, यति मैले गरेँ, यसले चारवटा गरेँ र यसलाई पनि हामीले सेन्ड गर्नुपर्छ। यहाँ विभिन्न छ डिजाइनको कुराहरू छ, थिम छ। मैले यहाँ सेन्डमा गएँ, सेन्डमा गएपछि यहाँ कपी, यहाँ पनि सेम छ, कपी गरेँ हामीले। कपी गरेर यहाँ मेसेन्जरमा पठाएपछि तपाईँहरूको सेम त्यस्तै लिङ्क जान्छ। त्यो लिङ्कलाई फर्म भर्नुभयो भने यहाँ रिस्पोन्समा देखिन्छ। त्यो लिङ्कमा तपाईँहरूले एडिट गर्नुभयो भने यहाँ रिस्पोन्स चाहिँ देखिन्छ, सबैको रिस्पोन्स देखिन्छ। यहाँ पनि एक्सेलमा डाटा हामीले ओपन गर्न मिल्छ, त्यसलाई चाहिँ हामीले शम्भु सरले पनि बनाउनु भयो, सेयर गर्नुभयो, मैले पनि अघि पठाएको थिएँ। सेम यस्तै फर्म हो, मैले यो यहाँ पनि गर्न मिल्छ, तर चाहिँ गुगलमा एकदम राम्रो छ। गुगलमा अलिकति एडभान्स छ, त्यहाँ फिचर्सहरू यसमा पनि छ, तर चाहिँ त्यहाँभन्दा अलिक फिचर्स कम छ। मैले यति भने।
राघव सर, यसमा पनि नौ थोप्ले सुविधा त रहेछ है।
हजुर सर, छ त, यसमा पनि छ।
त्यही त, मैले दायाँतिर खोजिरहेँ, बायाँतिर लगाएर राखिदिएर रहेछ।
यसले बायाँतिर राखेको छ सर।
सर अनि यो फर्मको सेभिङ चाहिँ कहाँ हुने हो? यो सेभ कुन ठाउँमा हुन्छ यो?
हजुरको उसमा के यसको ड्राइभ छ नि सर, के यसले अन ड्राइभ भन्छ कि के भन्छ, अन ड्राइभ भन्छ यसको। यसमा कति 5 GB
ए
drive हो, ONE1 DRIV drive.
यसको अन ड्राइभ छ तपाईँको त्यहाँ अटोमेटिक। जस्तै अब हामी जिमेल बनायो भने बाई डिफल्ट हाम्रो गुगल ड्राइभ बनेको हुन्छ, त्यस्तै चाहिँ यसमा हामीले अन ड्राइभ बनेको हुन्छ। जस्तै मैले यहाँ हेर्नु त मैले अन ड्राइभ राखेको छु चाहिँ त्यस्तो।
नौ थोप्लेमा क्लिक गरेर देखाउनु न सर, त्यो नौ थोप्लेबाट
कम्पनी अनुसार फरक हुने भयो।
वान ड्राइभ माथि नै छ, माथि नै छ सर।
यहाँ छ सर। कम्पनी अनुसार फरक फरक सबैको आफ्नो आफ्नो छ। यसले 5 GB मात्रै दिन्छ हामीले डाटा।
ए माइक्रोसफ्ट कम्पनीको छुट्टै भयो, गुगल ड्राइभको गुगलको छुट्टै भयो।
गुगल कम्पनीको छुट्टै भयो सर। हजुर, अब यही हाम्रो सिटामोल जस्तै भयो सर।
हजुर हस्
अब निको भयो, ऊ भयो, कुन तपाईँलाई युज हुन्छ, कुन राम्रो लाग्छ, हाम्रो फ्यामिलीहरू कुनमा छौँ, कुनमा काम गर्न सजिलो हुन्छ, त्यसमा चाहिँ फरक पर्छ सर।
हस् सर।
यो मैले यो माइक्रोसफ्टको मैले देखाएको सरलाई। यहाँ हेर्नु, यसमा होला सर मेरो कतै, मैले अघिदेखि यसमा सेभ गरेर राखेको छु फाइल, यसमा हुनुपर्ने हो, आएको हुनुपर्ने हो। त्यसमा
सर यो सेभ चाहिँ बाहिरै हुने रहेछ, यो फोल्डरभित्र चाहिँ कसरी सेभ गर्न सकिन्छ होला यसलाई?
मुभ गरे भइहाल्यो।
फोल्डर नै अपलोड गर्न मिल्छ सर। त्यो आउँछ सर, क्लास आउँछ यसको छुट्टै क्लास आउँछ, हाम्रो सरले गर्नुहुन्छ।
ए हुन्छ हस् ल, thank you.
यसको आफ्नो ड्राइभ हो सर, स्काई ड्राइभ, यो 5 GB को हुन्छ सर।
ल मेरो त रेस्पोन्स एकजनाको आइसक्यो त,
सरको आयो रेस्पोन्स?
राजाराम सरले भर्नु भएछ।
ए
मैले के गर्छ भनेर सब्मिट भयो भएन के भयो भनेर
हो नि, ठिक छ ठिक छ, हो नि सर, नभरी त थाहा हुँदैन।
ट्राई गर्नु पऱ्यो नि त सर।
हो त।
अब यसमा केही कन्फ्युजन छ? वर्ड यो डकमा मेरोमा दुईवटा अहिलेसम्म रेस्पोन्स आएको छ, यहाँ हेर्न मिल्छ, दुईवटा रेस्पोन्स आएको छ। गणेश मल्ल अनि मिना पाण्डे म्यामले दिनुभएको छ।
ए मैले भरेको चाहिँ कहाँ गएको त सर?
मैले पनि भरेको थिएँ।
मैले भरेको त हरायो त।
म उ गर्दैछु सर। चारजना आयो सर। मैले उ गरेको थिएन। Shambhu sir, Ganesh sir, Vikesh sir आएको छ सर।
refresh.
यसलाई पनि हामीले एक्सेलमा डाटा निकाल्न सक्छौँ। हामी सरले अघि देखाउनु भयो नि, त्यस्तै गरेर यहाँ पनि हामी निकाल्न सक्छौँ। र यो यसमा अलिकति फिचर्स मात्रै कम छ। अरू कुनै कन्फ्युजन छ यो हाम्रो गुगल डक र यो माइक्रोसफ्ट फर्ममा कुनै समस्या छ भने, कुनै छ भने भन्नु होला सर म्यामहरू।
अब यो रेकर्डिङ हेर्दै ट्राई गर्नु पर्ला।
ए सर, हामीले छ नि सर, यो जिमेलबाटै जानु पर्यो है यो खोल्दाखेरि सुरुमा?
हजुर म्याम। यो होइन, गुगल माइक्रोसफ्ट फर्मको लागि माइक्रोसफ्टको एकाउन्ट हुनु पर्यो। माइक्रोसफ्टको एकाउन्टको लागि अब जस्तै अब आउटलुक खोल्नु पर्यो। आउटलुक खोलेर त्यसमा चाहिँ तपाईँले जुन गुगलमा बनाउनु भयो नि, साइन अप गर्नुभयो, त्यस्तै गरेर यसमा पनि साइन अप गरेर तपाईँ एकाउन्ट बनाउन सक्नुहुन्छ।
ए भनेपछि माइक्रोसफ्ट
अनि गुगल डकको लागि गुगल एकाउन्ट छ, त्यहाँ चाहिँ गुगल एकाउन्टमा गएर हामीले 9 थोप्लोमा गएर त्यहाँबाट गर्न सक्छौँ। यहाँबाट गएर हामीले न्युमा गएर गुगल डक यहाँबाट खोल्न सक्छौँ हामीले।
माइक्रोसफ्ट चाहिँ रहेनछ यसमा।
माइक्रोसफ्ट छुट्टै हो म्याम। जस्तै यहाँबाट मैले गुगलबाट तपाईँले गुगल डक खोल्नुभयो, सिट खोल्न सक्नुभयो, स्लाइड खोल्नुभयो।
माइक्रोसफ्ट
यो हाम्रो क्रोम
गुगल त
गुगल र यो त फरक
भनेको
के जिमेल
भइहाल्यो नि।
गुगल कम्पनीको भयो।
आइडीबाटै खोल्यो होइन सर यो डक्स खोल्नुको लागि?
हजुर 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 हजुर, जिमेल आइडीबाटै खोलियो।
त्यही त मैले यो अस्तिदेखि नै ट्राई गरेको, मेरोमा के हुन्छ यो?
हेलो सर, सुन्नुहोस् त राघव सर, यो हाम्रो क्रोम भनेको चाहिँ गुगल कम्पनीको भयो, अनि माइक्रोसफ्टको चाहिँ यस्तो ब्राउजरहरू कुन चाहिँ होला?
तपाईँको स्क्रिन सेयर। हजुर सर, हजुर सर। माइक्रोसफ्ट एज भनेर छ सर। यो हामीले विन्डोज हाल्दाखेरि जस्तै विन्डोज एक्सप्लोरर भनेर आउँथ्यो नि पहिला, अहिले माइक्रोसफ्ट एज भनेर यहाँ हेर्नु त यहाँ छ।
इन्टरनेट एक्सप्लोरर भने यसैको हो नि होइन सर?
हजुर हजुर,
अनि त्यो माइक्रोसफ्ट एज चाहिँ डाउनलोड गर्नुपर्ने हो सर यसको लागि कि पर्दैन?
माइक्रोसफ्ट डिफल्ट आउँछ, पर्दैन। जस्तै अब क्रोममै गएर मैले यो खोले पनि हुन्छ त्यहाँ।
ए क्रोममै गएर गर्दा नि हुन्छ है माइक्रोसफ्ट।
जस्तै अब तपाईँको एजमै तपाईँको हामीले जिमेल आइडी खोल्न सक्छौँ नि त। जिमेल आइडी ब्राउजर त जुन पनि हामी युज गर्न सक्छौँ।
हजुर हजुर,
तर के हुन्छ भने जस्तै अब गुगलकै ब्राउजर गुगलकै आइडीको लागि खोल्यो भने अलिकति सजिलो हुन्छ हामीलाई, फास्ट हुन्छ। र
फर्मको लागि चाहिँ गुगल भइहाल्यो नि सर यसको टाउको।
हजुर हजुर, होइन यो जानकारीको लागि मात्रै हो म्याम। यस्तो छ भनेर कम्तीमा जानकारी भयो भने पछिको लागि पनि सजिलो हुन्छ।
ए राघव सर,
हजुर
त्यो अघि हामीले एउटा फाइल फर्म बनाएँ मैले होइन, अब यो वान टाइममा गएर खोल्दाखेरि देखाउँदैन, बस्यो कहाँ यो?
हजुर, वान ड्राइभमै बस्छ सर यो।
त्यही त देखाउँदैन क्या सर। यहाँ जुन चारवटा मेरो पुरानो फाइल छ त्यही देखाउँछ, गेटिङ स्टार्टेड भनेर देखाउँछ।
एकपल्ट रिस्टार्ट गर्नु के को लागि?
म एकछिन मेरो सेयर गरेँ सर।
अनि यो इन्टरनेट एक्सप्लोरर चाहिँ कुन कम्पनीको हो यो थाहा छ होला सरहरूलाई?
माइक्रोसफ्टकै हो सर
माइक्रोसफ्ट हाल्ने बित्तिकै आउँछ नि, हामीले अफिस के अरे विन्डो हाल्ने बित्तिकै आउँछ
यो।
ओपेरा मिनी नि Sir, Opera Mini.
नि त्यो त।
Opera Mini उसको हो सर, एप्पलको हो सर। ए सरी, सफारी हो एप्पलको। ओपेरा मिनी कसको हो अब?
त्यो मोबाइलमै हेर्नुपर्छ त्यो कसो भन्दा।
अनि एउटै कम्पनीको हो भने हामीलाई काम गर्न सजिलो हुन्छ नि। जस्तै अहिले गुगल कम्पनीको हामीले क्रोम चलाए पनि सजिलो भयो नि।
होइन नि, फिचर फरक हुन्छ होइन, फिचर फरक हुन्छ नि त।
फिचर्स अलिअलि फरक हुन्छ।
यो फर्म हो, मैले यसलाई बन्द गरेँ होइन, पछि खोज्दा देखिएन क्या सर।
त्यसलाई बन्द गरिदिनु न माथि फर्मलाई,
मैले खोलेँ सर,
अर्को सेकेन्ड ट्याब बन्द गरिदिनु न।
सर्च गर्दा आयो कि आएन म यसरी हेर्छु सर, सर्च गर्छु म, सर्च गर्नु यसरी सर्चमा छ कि
तरकारी पकायो हो सर?
देखाउनु पर्ने हो।
हो त, त्यही हरायो, म पनि त्यही दङ परिरहेको छु। यसरी हरायो भने त हामीले रेस्पोन्ड फेरि कहाँ खोल्ने, मान्छेले भरिरहेको हुन्छ फोन।
ठिकै छ, यसलाई म हेर्छु सर।
हुन्छ।
केही कन्फ्युजन छ भने हामी सल्लाह गर्दा हुन्छ म्याम।
राघव सर, त्यो सुरुमा हामीले सेयर गरेर काम गर्ने भन्नुभएको थियो नि हजुरले, हामीले लेखेकोबाट मैले त्यो यहाँ हजुरको स्क्रिन देखेन छु, त्यहाँ अलिकति कन्फ्युज छ सर, एकपल्ट यसो दोहोऱ्याइदिनु न।
हजुर म्याम। हजुर हजुर,
त्यो लिङ्क गर्ने कुरा क्या, तपाईँले फाइल लिङ्क गर्ने कुरा गर्नुभएको थियो नि, ल्याउन मिल्ने,
हुन्छ म्याम, हुन्छ म्याम, हुन्छ, म यहाँ गर्दैछु।
अलिकति एक स्टेप दुई स्टेप छुट्या छ क्या मेरो, त्यहाँ अलिकति यसो देखाइदिनु भइहाल्छ।
हुन्छ म्याम, स्क्रिन सेयर गरेँ फेरि। एउटा डकुमेन्ट खोलेँ। अब 9 डटको कुरा मैले अहिले गरिनँ, डाइरेक्ट मैले खोलेँ।
हुन्छ।
यहाँ अघि मैले डकुमेन्ट खोलेँ। यहाँ चाहिँ के गर्नु पर्यो भने जस्तै यति मैले काम गरेको छु, यतिसम्म काम गरेको छु, यो पछि अब अरूले पनि काम गर्नु पर्यो भनेर के गर्नु पर्यो, यहाँ सेयरमा जानु पर्यो। यहाँ सेयरमा जानु पर्यो। सेयरमा थिच्दाखेरि क्लिक गर्दाखेरि यहाँ एउटा यस्तो डायलग यो पहिला सेभ गर्नु पर्यो, सेभ नभएर यो पहिला भन्यो सेभ भयो। अब मैले फेरि सेयर गरेँ, यहाँ सेयर गरेँ, सेयरमा गएपछि यहाँ एउटा डायलग बक्स आउँछ, यस्तो डायलग बक्स आउँदैछ, यस्तो आयो।
हजुर।
मैले चाहिँ यहाँ आएर यहाँ अलिकति सेटिङमा गएर चेन्ज गर्नुपर्ने हुन्छ अथवा चेन्ज छ कि छैन भनेर हेर्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ भ्युवर छ, एनी वान चाहिँ भ्युवर छ, त्यसलाई मैले कमेन्टर गरिदिएँ र मैले यहाँ कपी लिङ्क गरेँ र डन गरेँ। अब मैले यो लिङ्क जसलाई पठाएँ त्यसलाई चाहिँ यसमा उसले एडिट गर्न मिल्छ। त्यो लिङ्क कपी गरेर तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। जस्तै कसैले अब फेसबुकको आइडी छ तपाईँसँग भने फेसबुक मेसेन्जरमा पेस्ट गरिदिने, अथवा अहिले हामी मेसेन्जरमा गरेका थियौँ नि पेस्ट, जस्तै मैले यहाँ मेसेन्जरमै पेस्ट गर्दाखेरि कन्ट्रोल भी यहाँबाट गरिदियो भने यहाँ पेस्ट भयो, फेरि मैले फेरि सेयर गरेँ। अब यही डकुमेन्टमा अरूले यसमा टाइप गर्न मिल्यो
ए ल भयो सर।
र तपाईँकोमा अटोमेटिक त्यो सेभ हुँदै गयो।
ए ठिक छ सर।
त्यसो भए सर आउनुभयो कि के सर?
अब झा सर, अब म सुनिरहेको छु। अब भन्दाखेरि आज त्यो सुरुको यो गुगल डकका विभिन्न प्रतिवेदन लेख्ने फर्मेटहरू हुन्छ नि, त्यो फर्मेटको बारेमा कुरा भयो सुरुमा?
हजुर सर। भयो सर, त्यहाँ फर्मेट अब त्यहाँ छँदैछ, मैले अघि नै कुरा गरिसकेँ।
हजुर
त्यहाँ फर्मेटहरू छ, प्रतिवेदन लेख्ने, त्यहाँ चाहिँ बायोडाटा बनाउने विभिन्न फर्मेटहरू हाम्रो वर्डमा पनि आउँछ नि त सर सुरुमा, विभिन्न फर्मेटहरू नयाँ लेटेस्ट भर्सनहरूमा आएको छ, त्यस्तो चाहिँ आउँछ।
हजुर।
त्यो कुरा भइसक्यो सर।
ए उसो भने
यहाँ हाम्रो कसले लेख्दै हुनुहुन्छ भने डिलिट गर्नुभयो, म्यामले लेख्नुभयो।
सर, त्यो स्कुलको प्रोफाइल बनाउन मिल्ने त्यो एउटा, त्यो चाहिँ त्यहाँ एकछिन जानु पाए हुन्छ सर?
सर, त्यो त्यही म्यामले सोध्नुभयो, त्यो गुगल साइटको कुरा गर्नुभयो।
हजुर भन्नु। कस्तो फर्म बनाउने भने कस्तो हो?
स्कुलको प्रोफाइल बनाउने गुगल साइटको कुरा गर्नुभयो जस्तो गुगल डकुमेन्टमा कि सरले अघि साइट बनाएर देखाउनु भयो त्यो भन्नुभयो म्याम, मिना म्याम?
होइन, यो यही गुगल डकबाटै बनाउन मिल्ने भन्ने सुनेको थिएँ सर, के हो भनेर हजुर।
ए त्यो यहाँ न्युमा जाउँ, डकुमेन्टमा जाउँ, फर्म टेम्प्लेट्स भनेर छ त्यहाँ डकुमेन्टमा जाउँ।
राघव सर,
हजुर,
त्यो अहिले हराएको फर्म फेला पऱ्यो नि,
कहाँ थियो सर?
त्यही फर्ममै हुँदो रहेछ सर, त्यो वान ड्राइभ बाहिर खोजेर नहुने रहेछ। त्यो तपाईँले फर्म खोल्नुभयो, माथि प्रिभ्यू भनेर आयो नि, त्यहीँ तल my form भनेर हुँदो रहेछ, न्यू र तल my form हुँदो रहेछ, दुइटा हेर्नु त।
ए हजुर हजुर, ए यहाँबाट भएन, मैले 9 डटबाट गएँ, फेरि मैले क्लोज गरेँ। यहाँबाट म गएँ, मैले डकुमेन्ट लिएँ। यहाँ हेर्नु त, फर्स्टमा हामी गुगल डक खोल्दाखेरि यहाँ विभिन्न फर्मेटहरू आउँछ। यहाँ हाम्रो बायोडाटाको, प्रोजेक्ट प्रपोजलको, ब्रोसरको, जस्तै लेटरको विभिन्न फर्मेटहरू छ। जस्तै मैले यहाँ अरू पनि छ टेम्प्लेट्सहरू, यहाँबाट हामीले क्लिक गऱ्यौँ भने विभिन्न टेम्प्लेट्सहरू यसले डिफल्ट बनाएर दिएको छ। यहाँ तल ड्र्याग गर्दै जानुभयो भने यहाँ विभिन्न छ। जस्तै प्रोफाइल भन्नुभयो हजुरले होइन, प्रोफाइल छैन भने यहाँ हामीले विभिन्न फर्मेटहरू सेल्स
होइन कि सर?
आउँछ, त्यो पनि आउँछ। अब यहाँ चाहिँ हामीले जस्तै अब एउटा उदाहरण हेरौँ न, त्यहाँ आउँछ म्याम, त्यो पनि आउँछ। प्रोजेक्ट प्रपोजलमा म गएँ, यसमा क्लिक गर्दाखेरि हामीले यो प्रपोजल डेभलप गर्न सक्छौँ। यसको लागि हामीले फिचर बेनिफिट के भयो भने हामीले फर्मेट बनाइराख्नु परेन, फर्मेट यसले डिफल्ट दियो। तर चाहिँ एउटा कुरामा हामी विचार गर्नुपर्ने हुन्छ, जस्तै यो गुगलले यो फर्मेट हामीलाई दियो प्रपोजलको लागि भने यसले इन्टरनेसनल फर्मेट दियो। अब जस्तै अब हामी पढ्दाखेरि जस्तै अब थेसिस लेख्छौँ भने टियुको फर्मेट छुट्टै छ, टियुमा पनि अब एजुकेसन डिपार्टमेन्टको फर्मेट छुट्टै छ, उसले एपिए भन्छ, कसैले अब के भन्छ। त्यही भएर त्यो बनाउँदाखेरि, प्रपोजल बनाउँदाखेरि त्यसमा हामी विचार गर्नुपर्ने हुन्छ। नभए यहाँ डिफल्ट फर्मेट उसले इन्टरनेसनल फर्मेट हामीलाई दिएको हुन्छ। यो यसमा चाहिँ जस्तै ओभरभ्यू छ, गोल छ, जुन इन्टरनेसनल फर्मेट छ त्यो चाहिँ यसले दियो। अब हामीले चाहिँ बनाउँदाखेरि अब हाम्रो रिक्वायरमेन्ट कस्तो छ, हामीले जस्तै अब कसैलाई पेस गरिरहेछौँ भने हाम्रो रिक्वायरमेन्ट कस्तो छ त्यो हिसाबले हामी बनाएको हुन्छ। त्यही भएर योमा विचार गर्नु होला। र यस्तो गरेर यहाँ छ टेम्प्लेट्सहरू छ, त्यो टेम्प्लेट्सबाट हामीले ओपन गर्न सक्छौँ। फर्म टेम्प्लेट्स छ, यहाँबाट हामीले ओपन गर्न सक्छौँ। हस्, यति भन्ने म्याम मैले।
Thank you sir.